दिए। बच्चाले के गर्यो र कहाँ पढ्यो कहिले पनि फर्केर हेरेनन्। एक दिन त्यो पुरै ड्रग्स र बाहिरका ती केटाकेटीहरूसँगको शारीरिक सुखमा मस्त हुन थाल्यो। गर्दा गर्दै गर्दा गर्दै त्यसलाई अब आमा बुवा भनेको के नै थाहा भएन। अब अन्तिममा त्यो जे गरेर भए पनि नसा नपाइकन बाँच्दैन। त्यसलाई त्यो नसा खुवाउनको लागि पैसा कहाँबाट ल्याउनु? छोराछोरीलाई जिउँदै मृत्युको मुखमा लगेर पुऱ्याएर आएको आमा बुवालाई मैले भेटेको छु। बरु मर्नुभन्दा त त्यो सुधार केन्द्रमा लगेर बाँच्यो भने छोरा छ छोरी छ भन्न पाइन्छ, राखेर त हामीले धान्नै नसक्ने भयौँ भनेर सुधार केन्द्रमा लगेर दिनु भनेको छोराछोरीलाई उल्टो यसरी झुन्ड्याएर यति पिट्छ, यति सजाय दिन्छ त्यहाँनिर। उनीहरूको सजाय भनेकै त्यही हो, जब त्यसले त्यो नसा माग्न थाल्छ त्यति बेला ती मरेका विषाक्त सर्पहरू लिएर आएर अनि त्यो लगाएको गनाउने मोजाहरू सुँघाएर हजुरको बच्चालाई त्यसले सजाय दिएर सुधार्ने तरिका नै त्यही हो उसलाई। कृष्ण कन्हैया लाल की। हाम्रो बच्चा त्यस्तो भयो भने हजुर हामीले डराउनुपर्छ, सजग हुनुपर्छ। हजुर हामी निषेधित चिजहरूबाट जहिले पनि रहित हुनुपर्छ। अनि अरूलाई, अरू पर स्त्रीहरूलाई प्राणनाथजीले कति राम्रो विधान बनाइदिनु भएको छ। पर स्त्रीहरूलाई आमा र दिदीबहिनीको रूपमा हेर्नु, पुरुष छ भने, यदि स्त्री छ भने परपुरुषलाई दाजुभाइ र पिताको रूपमा हेर्नु भन्ने कति राम्रो विधान छ। यसलाई हजुर हामीले पाश्चात्य जगतको संस्कृतिलाई अपनाएर अहिले हजुर हामी यो सबै नियमबाट पर भइरहेको छौँ। जति जति हामी विषयमा लिप्त हुँदै जान्छौँ, हजुर हाम्रो सोच्ने बुद्धि पनि भ्रमित हुँदै जान्छ। हजुर हाम्रो प्रकृति पनि चेन्ज हुन थाल्छ। हामी कहीँको पनि रहँदैनौँ, हाम्रो सहारा कोही पनि हुँदैन। हजुर हामी कहीँको रहँदैनौँ, हाम्रो बच्चा कहीँको रहँदैनन्। कति कस्तो जटिल कुरा कलिकालमा हुन्छ भनेर प्राणनाथजीले सम्झाउनु भएको छ। हामीले कुनै पनि प्रकारले चोरी गर्नु हुँदैन भनेर। यो हाम्रो तयारी हो। यो तयारी पछि अब चाहिँ धर्ममा दीक्षित हुने हो, यदि हामी यति चिजबाट निषेध छौँ भने। अब हामी धर्ममा दीक्षित भयौँ, जे पनि खान्छौँ, जहाँ गएर पनि खान्छौँ। फेसबुकमा फोटो हाल्नको लागि स्ट्यान्डर्ड स्ट्यान्डर्ड होटलमा गएर हजुर हामी फोटो खिचेर थालीमा खानेकुरा राखेर म निकै होटलमा गएर खान सक्ने भएँ भनेर फेसबुकमा देखाउँछौँ। नेपालको कुन चाहिँ त्यस्तो होटल छ जहाँनिर हामी प्रणामीलाई खाने खालको वातावरण होला? कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। यदि हामी यो चिजबाट रहित छैनौँ भने हामीले देवी देवताको मन्दिरमा, बलि नदिने मन्दिरमा फलफुल राखेको छ भने खाँदैनौँ। अब नियम यस्तो छ, नियम यस्तो छ, मेरो परमात्मालाई भोग नलगाइकन जसले जे ल्याएर दिए पनि म लोभिन्न। मलाई लोभ त्यो चिजमा लाग्छ जुन चिज मेरो धामधनीलाई, मेरो कृष्णजीलाई भोग लाग्छ। त्यो प्रसाद बिना, परमात्माको जुठन बिना मलाई पानी पनि पिउन मन लाग्दैन। त्यो अवस्थाकोले चाहिँ कहीँ गएर पनि देवी देवताको मन्दिरमा गएर प्रसाद लिनु हुँदैन, किनभने त्यो एकपल्ट उहाँहरूको जुठन भइसकेको। यो कुरो बुझ्नुहुन्छ आजभोलि सबै धर्मावलम्बी। मेरो नियम यस्तो छ भन्ने नखाने होइन। अब जहाँ पनि खान्छौँ अनि त्यस्तो पोइन्टमा चाहिँ गएर अरू भक्तहरूलाई दुःख लाग्ने गरी अन्त चाहिँ सबै चलाइरहेको हुन्छ। तपाईँहरूले दिएको प्रसाद हामीलाई चल्दैन भनेर हिँड्दा जीवनभरि हाम्रो धर्म र हाम्रो मन्दिरमा आउनुहुन्न, अरूको दिल कहिले नदुखाउनु। पहिला आफू सही आचरणमा बसिएको छ भने अरूको दिल त्यसै दुख्दैन। आफूले चाहिँ सबै चलाइरहेको हुन्छ अनि अरू भक्तको दिल दुखाउँदैन। ब्रह्मसृष्टि 12,000 कहाँ भेटिसकेको छ र अझै कति बाँकी हुनुहुन्छ? उहाँहरूभित्रै ब्रह्मसृष्टि रहेछ भने हामीले दिल दुखाएर त्यहाँ उहाँहरूलाई तिरस्कार गरेर हिँड्दै गर्दा उहाँहरूको दिल दुख्यो भने ब्रह्मसृष्टिको जागनी कसरी? हाम्रो सद्गुरुले सुन्दर साथलाई आउनेवाला नयाँलाई कस्तो स्नेह गर्नुहुन्छ। कोही आज प्रणामी होइन, सुन्दर साथ होइन, नौतनपुरीमा खिजडाको वृक्षको मुनि सत्सङ्ग गर्दै गर्दा आज कसैले जागेकोले अर्को नयाँ कोही जो धर्ममा दीक्षित हुनुहुन्न उहाँलाई लिएर सत्सङ्गमा आएर लिएर राख्नुभयो भने सद्गुरुले यस्तो सम्मान गर्नुहुन्थ्यो, त्यो आउनेवालालाई यिनको राजे भेजिया। यो आज आउनेवाला त्यसै आएको होइन, मेरो धामधनीले मेरो लागि पठाउनु भएको, जागनी गर्नको लागि पठाउनु। कौन व्रत सो करूँ? यो आज नयाँ आउनेवालालाई म के गरेर कुन व्रत म बसौँ जसमा कि उनलाई मेरो कृष्णप्रति उसको प्रेम हो, धर्मको कुरा उसले बुझोस्, उसलाई म के सम्मान गरौँ? अरू त सबै आफ्नो भइसक्नु भएको छ, प्रणामी सबै हाम्रो जमात परिवार त हामी चिनेकै छौँ। हामीले त एक आपसमा कसैलाई बस्नु यहाँ बस्नु भन्नै परेन। आज कोही कण्ठी नबाँधेको, कोही दोस्रो धर्मको कुरा थाहा नभएको कोही भक्त आउनुभएको छ, हजुरले ल्याएर उहाँलाई आज गलामा कण्ठी नलगाएको देख्दाखेरि बाहिरबाट ल्याएर भित्र आएर सत्सङ्ग सुन्नुहोस् भनेर प्रेमसँग बोलाएर उहाँको हात पक्रेर ल्याएर यहाँ अगाडि राख्नुहोस्। म भन्छु एक दिन न एक दिन उहाँ प्रणामी हुनु नै हुन्छ, कथा सुनाउन पनि पर्दैन। अगाडि ल्याएर खानुभयो कि खानु भएन भनेर उहाँहरूलाई भोजन प्रसादी सोधिदिनुहोस्। यो सद्गुरुले गर्नुहुन्थ्यो त्यति बेला। त्यस्तो प्रेमले एक दिन जो आउँथ्यो सम्मान र आफूलाई त्यो भावले हेरेको देख्दा यस्तो गुरु यस्तो सद्गुरु भनेर भोलिदेखि घरमा कोही बस्दैन थियो। त्यसैले त्यहाँनिर नौतनपुरी धाममा भिड लाग्थ्यो त्यति बेला। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। हजुर, हामी आफ्नो नियममा आफू कटिबद्ध छैनौँ भने अरूको दिल दुखाउनु हुँदैन। श्री कृष्ण पूर्ण ब्रह्म परमात्मा एक पति हुनुहुन्छ, पुरुषहरू कोही पनि छैन, उहाँकै अंश हो सबै विस्तार यो सारा जगतै। हजुर हाम्रो पति भएपछि अवगुणी पति त नछोड्नु भने हजुर जस्तो गुणवान पति हामीले कसरी छोड्नु? यो शब्द सुनेपछि भावुक हुनुभयो श्री कृष्ण। अब भए पुग्यो, अब धेरै चर्चा सत्सङ्ग नगरे, अब तयारी भएछ। रास भनेको माया नभएको ठाउँ, गोपी र कृष्ण भनेको रासमा श्री कृष्ण र गोपीहरू भनेको दुईटा होइन, एउटै। कृष्णको भित्रको आनन्द नै गोपी, रूप मात्र दोस्रो धारण गर्ने, स्त्री र पुरुष होइन। यो भेद छ दिमागमा भने रासको कथा सुन्दै नसुन्नु। परीक्षितजीलाई सम्झाएर सुखदेवजीले राख्नुभएको, त्यहाँ पुगेपछि प्रश्न गरिहाल्यो, छुट्यो। त्यहाँ अधुरो थियो, प्राणनाथजीले वाणीबाट सुरु गर्नुभयो त्यो अधुरो रासलाई। अब म माथि बेहद्दसम्मको रासको वर्णन, स्त्री र पुरुषको खेल होइन त्यो। कृष्णकै आनन्द आफ्नो आनन्दसँग कृष्ण रम्दै हुनुहुन्छ। आत्मा गएर कृष्णमा एकाकार हुने, एक हुने त्यो सुन्दर रसरासको आनन्द वृन्दावनमा अब दिनको लागि, हामीलाई रासको आनन्द दिनको लागि श्री कृष्णजीले अब तयार गर्नुहुन्छ। फेरि बंसी बजाउन थाल्नुभयो। अब हामीलाई सुन्दर वृन्दावनमा लिएर जानु। ढलेर पुरै बेहोस भइसकेका ती सखीहरू अरू थिए, एक एकजना गरी उठ्न थाले। अब वृन्दावन त रास गर्ने ठाउँ त चाहियो, अनि अरू गोपीहरू चाहिँ अलिक पर पर हटिदिनुहुन्छ, यहाँ बिचमा अलिकति खाली राखिदिनु, अलिकति बिचमा खाली राखिदिनुहुन्छ। ती ढलेका गोपीहरू नै अब उठ्दैछ ठाउँ ठाउँबाट। अनि मिठो मधुर मधुर बंसीको धुन बजिरहेको छ। अरू सखीहरू यस्तो प्रेमी हुनुहुन्छ, रास गर्ने ठाउँ आफै मिलाइदिनुहुन्छ, कसैले भन्नै पर्दैन बिचमा। अनि ड्रेस लगाएर श्रृङ्गार गरेर तयार हुनुहुने गोपीहरूले बिचमा श्रीकृष्णजीसँगको रासको आनन्द हामीलाई दर्शन गराउनुहुन्छ। ठाउँ छैन, नत्र त हामी सबै तीन चार घेरा भएर गरबा गर्नुहुन्थ्यो है। अर्को पालि राम्रो मञ्च बन्छ अरे बाहिर भन्दै हुनुहुन्थ्यो समितिले। अहिलेको पालिलाई जसोतसो चलाउनु छ, अब यति यति ठाउँले त नपुग्ला। मिठो बंसीको आवाज बजिरहेको हुन्छ। गोपीहरू उठ्नु भएपछि आफै ठाउँ बन्दै जान्छ। वृन्दावनमा श्रीकृष्णजीले अब हामीलाई प्रवेश गराउनुहुन्छ। वृन्दावनको सुन्दर पाखा, बाँसुरीको मिठो भाका आवाज आइरहेको छ। अनि हाम्रो श्रीकृष्ण र हामी पनि त्यही पुगेको अनुभव गर्दै रासको आनन्द लिनेछौँ।
वृन्दावनको पाखामा हाँसेर वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको बेच्न जान्थ्यौ कृष्ण तिमी बाटो छेकी लुकी लुकी खान्थ्यौ, कृष्ण तिमी बाटो छेकी लुकी लुकी खान्थ्यौ। अहिले जस्तो लागेन, अहिले जस्तो लागेन। आहा राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर।
जय हो, ताली बजाउनुहोला सबैले।
जय हो, कति राम्रो ग्रुप मिली मिली सखियाहरू उठे नाचिरहनु भएछ गरबा। हिन्दू दहमा बाटो छेकी, हिन्दू दहमा बाटो छेकी, कागिला हाम्रा फोड्थ्यौ, कागिला हाम्रा फोड्थ्यौ, कहिले काहीँ ग्वाला भेषले 9 दिन हाम्रा छोड्थ्यौ, कहिले काहीँ ग्वाला भेषले 9 दिन हाम्रा छोड्थ्यौ। अहिले जस्तो लागेन, अहिले जस्तो लागेन, हे राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको थापामा, वृन्दावनको पाखामा बाँसुरीको थापामा, हामीलाई राखेर, हामीलाई राखेर, राम त खेलौँ हाँसेर, राम त। साना भएको ठाउँ अलिक पछाडि हटौँला। बाँसुरीको स्वर सुन्दा, बाँसुरीको स्वर सुन्दा, मोहमाया त्यागी, मोहमाया त्यागी, रास खेल्न भनी आयो घरदेखि, हो कि होइन? रास खेल्न भनी आयो घरदेखि भागी। अहिले जस्तो सबै राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको हामी वृन्दावनमा आयौँ, आज गौरीतारमा आयो, हामी गौरीतारमा आयौँ, संसारलाई मोहित पार्ने बाँसुरी बजायौँ, संसारलाई मोहित पार्ने बाँसुरी। अहिले जस्तो लागेन, आज कुलु कुलु गरी बगिरहेछ सखी जमुना नदीको त्यो पानी। आज कुलु कुलु गरी, आज कुलु कुलु गरी बगिरहेछ सखी जमुना नदीको त्यो पानी। आज कुलु कुलु गरी बगिरहेछ सखी जमुना नदीको त्यो पानी। आज जुनेली रातमा श्रीकृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्रीकृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्रीकृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्रीकृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्रीकृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ। आज जुनेली रातमा श्रीकृष्ण साथमा सखी हिँड हामी वृन्दावन जाउँ।
भन्दा पनि धेरै आनन्द परमधाममा छ। रास त परमधामको एक झलक मात्रै हो, त्यहाँ कति आनन्द आउला। बाँकी भएको जति हुनुहुन्छ नि सबै अन्तिम प्राकट्य हुन्छ, त्यो पछि म कथा प्रसङ्ग राख्दिनँ। अनि बधाई दिनुपर्छ पहिला चाहिँ माता कुँवरबाई र मतु मेहताजीलाई। त्यसपछि हामी सबै हलभरि एउटै घेरामा नअटे, त्यता एउटा यता एउटा यस्तो गरेर हामी सबै एक साथमा एक भइयो भने विवाद हुँदैन, झगडा हुँदैन। सानो मन्दिर छ, सबैलाई रास गर्न नपुग्ने ठाउँ थियो अघि, तर पनि रासमा पुगेपछि को कन्ट्रोल हुने होइन? झन् आनन्द आएको थियो मलाई चाहिँ त्यो अर्को अर्को ग्रुप बनेपछि। अब बाँकी भएको जति सबै अहिले गर्ने, अहिले पछि बाँकी भएको सबै हामी परमधामको आनन्द अवतरित भएको खुसीमा श्यामा महारानी हामीलाई लिन आउनुभएको योभन्दा ठुलो खुसीको कुरा के हो? त्यो आनन्द मनाउनु छ। रसरासमा यस्तो मस्त भएको देखेर श्री राजीले विचार गर्नुभयो, दुःख हेर्छु भनेर मागेका त ब्रजको दुःख यो रासको वृन्दावनमा आएर रासको आनन्द दिएपछि सबै बिर्स्यो। अघि रोएको थियौँ नि जति, रासमा प्रवेश भएपछि सबै बिर्स्यो। अब फेरि अलिकति झकझकाउनुपर्छ होला, दुःखको अनुभव गराउनुपर्छ वियोगको भनेर रासमा सबै रमिरहेको बेलामा होसै नआउने गरी आफ्नो परमात्माको मिलनको सुख लिइरहेको त्यो वृन्दावनको सुन्दर रमणीय दृश्यमा आनन्द लिँदा लिँदै लिँदा लिँदै श्रीकृष्णजी अन्तर्ध्यान भइदिनुहुन्छ। अघिको खुसी अब पीडामा बदलिन्छ। यी चिजहरू व्याख्या गर्ने र वर्णन गर्ने शब्दमा आउने चिज त होइन। जसले परमात्मामा प्रेम गरेको छ, परमात्मासँग जो प्रेम गर्छ अब उसैलाई थाहा हुन्छ। अनि परमात्मासँग छुटिँदा कस्तो हुन्छ त्यो प्रेम गर्नेलाई थाहा हुन्छ। परमात्मा मात्रै भनेर यो अनुभूति हुँदैन, यो चाहिँ अनुभव गर्ने चिजहरू हो। संसारको मान्छेमा मोहित हुँदा अलिकति छुट्टिँदाखेरि पीडा हुन्छ। अब यता चाहिँ त्यो भएको छैन, त्यति मात्रै कमी। त्यहाँ चाहिँ त्यो भयो प्रत्यक्ष यहाँ शरीरधारीहरूसँग छुटिन्छौँ, दुःख लाग्छ, छुटिन मन लाग्दैन। त्यहाँ त परमात्मासँग अलग भएका हामी अन्तर्ध्यान हुनुभयो। खोज्नको लागि अक्षर ब्रह्मलाई प्रेमको अनुभूति गराउनु पनि थियो। अक्षरको कारणले पनि यो जगतमा हामी आउनु परेको दुईटा कारण, हाम्रो र अक्षरलाई प्रेम बुझाउनु पर्ने दुईटा कारण थिए।
आफ्नो जोस खिचिदिनुहुन्छ, अक्षर पनि झसङ्ग भएर जाग्छन्। ओहो, सपना देखे जस्तो लाग्छ, अघि म त्यहाँ त्यस्तो सुन्दर वृन्दावन त्यति आनन्दले रमिरहेको थिएँ भन्दा भन्दै त्यो पुरै वृन्दावन आफ्नो अन्तस्करणमा उनले अखण्ड गर्छन्। यसैलाई अखण्ड रास भनिन्छ। त्यहाँ म कहाँबाट आएँ होला भनेर खोज्दै खोज्दै जाँदा ब्रजमा ध्यान पुग्छ। ब्रज पनि आफ्नो हृदयमा अखण्ड गर्नुहुन्छ। यो अक्षर ब्रह्मको कुरा। अब यता चाहिँ के भयो त? कृष्णजी अन्तर्ध्यान हुनुभएपछि हामी खोज्न थाल्यौँ, वनको बुट्टा बुट्टा, लहरा लहरा, जमुनाजीलाई सबैलाई सोध्न थाल्यौँ। त्यो वनको रुखमा, त्यो वृक्षमा बेरिएको लहराले त हामीलाई यस्तो ताना मार्यो, आफ्नो मालिक पनि भन्ने अनि छोडेर हिँड्ने, कृष्णजीले किन छोड्नुहुन्न? आफ्नो प्राण प्रियतमलाई त हामीले जस्तो बेरेर राख्नुपर्छ, तिमीहरूकै गल्ती हो भनेर त्यो लहरा पनि ताना मार्दछ। हामी जसरी वृक्षमा एक भएर बस्छौँ, तिमीहरूले उक्काउन खोज्दाखेरि पनि हामी उक्किएको हुँदैनौँ। आफ्नो प्रियतमलाई त त्यसरी बाँधेर राख्नुपर्छ। झन् दुःख लाग्छ। जमुनाजीमा गएको जमुनाजीले पनि त्यसै भन्छन्, आफ्नो मालिकलाई तिमीहरूले आफ्नो प्रेममा बाँधेर राख्न सकेनौ, त्यही भएर छोडेर जानु। अब के गर्ने के गर्ने, सबैले सल्लाह गर्न थाल्नुभयो। श्रीकृष्णजीलाई प्रकट गराउनको लागि एउटै उपाय छ, उहाँलाई ब्रजको लीला एकदमै मनपर्छ, बाल लीला, त्यसको अनुकरण गर्ने। कोही यशोदा बाबा, कोही नन्द बाबा, सखीहरू नै। अब ब्रजमा कोही ग्वाल बाल, कोही घरको पति, सासू ससुरा, के के रोल थियो ब्रजमा, सबै सखी नै त्यही रोल के गर्न थाले सबैजना। अब सबै त बन्ने भए, कृष्ण चाहिँ को बन्ने त? सखीहरू सबैले मिलेर सल्लाह गरे, कृष्णजी राधाजीलाई कृष्णजी बनाउनुपर्छ।